आमूल जनताहरू यसमा खुसी हुन्छन्, कुनै पनि शङ्का उपशङ्का छैन। राज्य सरकारले हिजै गर्नुपर्ने स्थिति थियो। भन्नलाई ज्येष्ठ नागरिक जनता नै सार्वभौम भन्छ, निर्दोष जनता र गरिब जनता नै सार्वभौम, बलियो सार्वभौम जनता होइनन् हो, तिनलाई चाहिँ अर्कै दृष्टिकोणले हेरिन्छ। बालेनजीलाई धेरै धेरै धन्यवाद दिन्छु पहिला म।
एकदम ठिक छ, म एकदम खुसी छु, प्रशंसा गर्छु, बालेनको प्रशंसा गर्छु। एकदम राम्रो काम गर्नुभएको छ, त्यसमा उहाँलाई त कति हो कति हो मुरी मुरी धन्यवाद साराले, मैले मात्रै होइन सारा काठमाडौँवासीले।
एकदम राम्रो हो नि, हामीले त बालेनलाई बचाएर हिँडेको छौँ, बालेनको विचारलाई बचाएर हिँड्ने मान्छे हो होइन। अब अझ उसले के भनेको छ भने जहाँसुकै नेपाल अधिराज्यको विपन्नको प्रमाणपत्र ल्याएकोलाई म काठमाडौँ उपत्यका निःशुल्क गराइदिन्छु भनिरहेको छ। धेरै राम्रो नि, त्यो त एकदमै राम्रो कुरा हो।
यो चाहिँ एकदमै राम्रो कुरा हो। यो चाहिँ अब यो देशको राजधानी हो एउटा। अब राजधानीमा देशभरिबाट चाहिँ काठमाडौँ बस्ने चाहिँ हुनुहुन्छ, त्यो भएको हिसाबले यो एकदमै राम्रो योजना हो, राम्रो सेवा हो काठमाडौँ महानगरपालिकाले सुरु गरेको। अब यही कुरा चाहिँ देशभरिकै अब चाहिँ सबै सबै नगरपालिका गाउँपालिकाहरूले सुरु गर्नुपर्छ। यो
एकदम यो त गर्नुपर्ने काम हो। विपन्न वर्गहरू पहिचान गरेर विपन्नको ठाउँमा अरू सम्पन्नले चाहिँ फाइदा नउठाउन् होइन, विपन्नहरूलाई साँच्चैकै विपन्न मान्छेहरूले चाहिँ नि यो सेवा पाउन्।
देशमा काम गर्ने इच्छा भएको एकजना मात्र मान्छे भए पनि सम्पूर्ण देशलाई पुग्दो रहेछ। एउटा मात्र बालेन यो देशमा एउटा काम गर्ने मेयरको रूपमा देखिएका छन्। अरू मेयरहरू के गर्दैछन्, अरू उपमेयरहरू के गर्दैछन्, अरू वार्ड अध्यक्षहरू के गर्दैछन्, अरू मन्त्री प्रधानमन्त्री अरू अनि कार्यपालिकामा रहेका अरू मान्छेहरू के गर्दैछन् भन्ने कुरो केही थाहा छैन।
यो बालेनले अहिले जति पनि काठमाडौँ महानगरको लागि जे पनि जति पनि काम गरिरहेको छ त्यो एकदमै सराहनीय छ। अब यो नागरिकहरू धेरै खुसी छन्। अब बालबच्चाहरूको लागि त सबैले गर्नुपर्छ, एउटा महानगरले आफै उत्साहित भएर त्यो जुन गरिरहेको छ यो एकदमै स्वागतयोग्य कुरा हो है। त्यसैले चाहिँ मेयरलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।